गाइजहरू यहाँ हेर्नु त दामीसँग।
संस्कृति संवर्धनमा सधैँ अवदान छ, तपाईँहरूलाई थाहा छ। हामीले यो आज यो रमाइलो गर्ने दिन
ल गाइजहरू आए, एउटा रातो एउटा यता यहाँ कालो गोरु छ है।
विगत वर्षहरूभन्दा लागि यहाँका स्थानीय
यो दुईवटा गोरुको यहाँ लडाइँ हुँदैछ हेर्नु ल। यिनीहरूले एक्सन देखाएर कतिको उ गर्छ रमाइलोसँग। ल हेर्नु है त, वा वा वा, जान त दह्रो गयो।
स्थानीय
अब यसको के हुन्छ प्रतिक्रिया हेर्नु है त।
सहनशीलता सहकार्य रहोस्, एकताबद्ध प्रयास रहोस् र यसले यो हाम्रो संस्कृतिलाई
ओए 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 ओए, यसले देखाउँछ है।
यस क्षेत्रको
ओए मोटा फेरि अगाडि गयो,
योगदान पुर्याउनेछ भन्ने शुभकामना व्यक्त गर्दछु।
फेरि त्यो अगाडि गएर थेत गोरुको खिच्ने कि त्यसको खिच्ने?
हामी चितवनमा हात्ती महोत्सव, हात्ती पिउडो गर्छौँ, त्यहाँ हात्तीको कुरा छ। हामी यहाँ गोरु जुधाएर हर्षोल्लासका साथ यो पर्व मनाइरहेका छौँ। यस प्रकृतिको कार्यक्रम आयोजना गरेर मलाई पनि आमन्त्रण गरेर दुई शब्द राख्ने अवसर दिनुभयो।
ओए ओए,
आयोजकज्यूलाई, आयोजकहरूलाई
एक लट चाहिँ दामी हान्यो। अनि त्यहाँबाट चाहिँ
व्यक्त गर्दै पुनः।
धन्यवाद हाम्रा प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्ना शुभकामना मन्तव्यको लागि।
त्यो मान्छे कहाँ अघि अघि गइरह होला यार।
र अहिले हाम्रो यता अगाडि फिल्डमा विकास भण्डारी तारकेश्वर 3 र कुमार अधिकारी तारकेश्वर 2का गोरुहरू बिचमा प्रतिस्पर्धा हुने क्रम जारी छ र प्रवेश भइरहेको हामीले यहाँ देखिरहेका छौँ। त्यसकारणले गोरुहरूलाई अत्यन्तै तयारी अवस्थामा राख्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ किसान दाजुभाइ महानुभावहरूलाई, किनकि हामीसँग अत्यन्तै समय कम रहन्छ।
जुध्यो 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 धरो जुध्यो। ओए
त्यसकारणले गोरुहरू जुधाउने
ओए ओए ओए, मान्छेपट्टि पुऱ्याइदियो।
ढिला हुनसक्छ, कुन गोरु कति समय जुध्छ भन्ने हामीलाई थाहा हुँदैन।
ओहो,
त्यसकारण
यो पो जुध्यो त बरु दामी।
महानुभावहरूले आफ्ना गोरुहरूलाई यो मञ्च अगाडि एकदम तयारी हालतमा राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
वा वा, यो पो
र अहिले विकास भण्डारी र कुमार अधिकारीको गोरुहरूको बिचमा प्रतिस्पर्धा भइरहेको छ। यस पछाडि का गोरुहरू तारकेश्वर 2 का कृष्णमान श्रेष्ठको तारे गोरु र नीलकण्ठ काभ्रेका मिलन तामाङको कालो गोरुको बिचमा प्रतिस्पर्धा हुँदैछ।
धुलो है। जुध्यो गाइजहरू जुध्यो। लोकल पो पावर छ त झन्।
त्यसैले यस पछाडिको जुझ्ने गोरुहरूको किसान महानुभावहरूलाई आफ्ना आफ्ना गोरुहरूलाई यो मञ्चको नजिकै लिएर आएर राख्नको लागि अनुरोध गर्दै र म यस पछाडि एउटा आसन ग्रहणको क्रमलाई पुनः याद गर्ने अनुमति चाहन्छु।
ओ ओ ओ ओ ओ, लोकल भने लोकल हो के।
हाम्रो यो माघे सङ्क्रान्ति गोरु जुधाई मेला महोत्सव समितिले यो
आम गोरु देखिनु छोड्यो त के हो?
गोरु जुधाइबाट मात्र नभएर उपस्थित महानुभावहरूलाई विभिन्न साङ्गीतिक कार्यक्रमद्वारा पनि मनोरञ्जन प्रदान गर्ने हेतुले आयोजक समितिले राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरूलाई यहाँ आमन्त्रण गरेका छौँ, जसमा
ओइ ओइ ओइ,
कलाकारहरूको संयोजन गर्नको लागि हाम्रा रामजी श्रेष्ठले सहयोग गर्नुभएको थियो।
तर जुध्यो एकछिन भने पनि।
उहाँहरूलाई म आफ्नो यो मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्ने तयारीमा छु। दोहोरी गीतका एकदम प्रतिष्ठित व्यक्तित्व सुशीला तामाङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुशीला तामाङ जो दोहोरी गीत हामीले गर्न चाहन्छु, अर्का दोहोरी गायक दिनेश श्रेष्ठ र त्यस्तै गरी यी दोहोरी गीतका कलाकारहरूको संयोजन गरेर हामीलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्ने कलाकारका संयोजक रामजी श्रेष्ठलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओ ओ ओ,
र अब हामी हाम्रो माझमा कलाकार टिम पनि आइसक्नु भएको छ।
पुरै गोरु नदेखिने भइहाल्यो।
हामी अब बिचबिचमा कलाकारहरूको दोहोरी गीतको पनि रङ्ग यहाँ सुन्ने नै छौँ भन्दै म अब यस पछाडि अहिले जुन जुधिरहेका गोरुहरूको नतिजा मूल्याङ्कन समितिबाट आएपछि यहाँहरूलाई जानकारी गराउने बाचा गर्दै थप कार्यक्रमलाई अगाडि बढाउनको लागि म मेरा उद्घोषणमा सहयोग गर्ने आर्यन दिदीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म पुनः औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यहाँहरूले गोरु जुधिरहेको मनोरञ्जनको साथसाथमा साङ्गीतिक माहौल सँगसँगै हामी शुभकामना मन्तव्यसँगै आजको दिन बुझाएर जमर्को गरिरहेका छौँ।
ओइ ओइ, दामी जुध्यो यार गोरु त। ओहो,
त्यसै कारणले गर्दाखेरि समय भक्कु रहेछ र यदि मौसम दिन चिसो
ओ जुध्यो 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 जुध्यो।
नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नुवाकोटका सभापति तथा बागमती प्रदेश सभाका सदस्य रमेश कुमार महतज्यू, त्यसै गरी मञ्चमा रहनुभएका नेपाली काङ्ग्रेसका नेता वरिष्ठ उपसभापति राजु थापाज्यू, त्यसै गरी महासमिति सदस्य आदरणीय दाई चोकराज शाक्य दाई, त्यसै गरी गिरिजा प्रसाद कोइराला फाउन्डेसन नुवाकोटका अध्यक्ष रमेश कुमार पाठकज्यू, शीर्ष अध्यक्ष विभिन्न राजनीतिक दलका अध्यक्ष प्रतिनिधिहरू, उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, महानुभावहरू, हामीले यो जात्रा विगत स्थानीय सरकार आइसकेपछि यसलाई स्वतन्त्र रूपमा जसले गोरु पालकहरू किसानहरूको मेला हुनुपर्छ भन्ने अभियान स्वरूप स्थानीय सरकारले जसले गोरु पाल्नु भएको छ उहाँहरू समितिमा बसेर तपाईँहरू मेला सञ्चालन गर्नुहोस् भनेर हामीले अनुमति प्रदान गरेको स्वरूप विगत 3 वर्षदेखि गैर राजनीतिक ढङ्गमा स्वतन्त्रपूर्वक गोरु पालक किसानहरूको सम्मानपूर्वक यो मेला सञ्चालन भइरहेको यहाँलाई जानकारी हुन चाहन्छु।
ठोक ठोक ठोक। वाह वाह वाह, दामी छ गाइजहरू, यहाँ हेर्नु त, यहाँ दामी छ।
हामीले संस्कृति संरक्षणमा तारकेश्वर गाउँपालिका संस्कृति संरक्षणमा सधैँ अब्बल छ, तपाईँहरूलाई थाहा छ। हामीले यो आज यो रमाइलो गर्ने दिन चाकु, फरौला, सेलरोटी, चैरोटी, तपाईँको नेपाली भाषामा चैरोटी, त्यसै गरी तपाईँको चाहिँ विभिन्न खालको चाहिँ यो चिजहरू खाएर रमाइलो गर्ने दिन हो। त्यो भएर यहाँ राजनीतिक भाषणभन्दा पनि स्वतन्त्र रूपमा पुराना संस्कृतिलाई बिउताउने अभियानमा छ, तपाईँलाई थाहा छ।
ओहो,
चाहे जातीय पोसाकको सवाल पर्दा तारकेश्वरकै पहिलो गाउँपालिका जातीय पोसाक तपाईँको कालदाङ गराउने गाउँपालिका तारकेश्वर गाउँपालिका नेपालमा एक नम्बरमा पर्छ।
वेट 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 वेट,
दोस्रो संस्कृति संरक्षण तपाईँको हरेक महिनाको पहिलो शुक्रबार पन्नी प्लस बालबच्चाहरूलाई कुकरमा भात पकाउन विभिन्न खालको चाहिँ तपाईँको बाबा बनाउन सक्ने सबैको यो सिपमूलक शिक्षा, प्राविधिक शिक्षालयतर्फ तारकेश्वर गाउँपालिका गएको छ। यो पनि नेपालमा तारकेश्वरको काठमाडौँ उपत्यका बाहेक पहिलो गाउँपालिका हो। र हाम्रो यो संस्कृति संरक्षणमा तामाङ समुदायले बजाउने ढ्याङ्ग्रोहरूको कुराहरू, जुन चाहिँ दलित वर्गले बजाउने पञ्चायतका कुराहरू, विभिन्न तपाईँको ढिकी जाँतोको अनुदान जसले ढिकी तपाईँको चाहिँ राख्छ, जसले जाँतो राख्छ, जसले घट्टा राख्छ, त्यसको लागि तारकेश्वर गाउँपालिकाले अनुदान दिने व्यवस्था दसैँमा कोट पूजालाई हजारौँको तपाईँको चाहिँ जनसमुदाय तपाईँको हामी सबैजना ठुला बडीले बोकेर त्यो कोट घरमा हामी जाँदैछौँ।
wait wait wait.
यो संस्कृति फर्काउने अभियान हो। त्यस्तै तपाईँको लास्टमा चाहिँ तपाईँको यो मासिएको जात्रा, लाफा यात्रा, हामीले सातवारदेखि चन्दनीसम्मको यात्रा जुन 30 वर्ष अगाडि देखेका थियौँ त्यो बिउताउने काम गरेका छौँ। तपाईँहरू सामाजिक सन्दर्भमा पनि देख्नुभएको होला। त्यसले गर्दा हामी तारकेश्वर गाउँपालिकामा सबै पुरानो संस्कृति हाम्रो बाहरू, हाम्रो आमाहरूले जुन र विकास निर्माणको कुरातर्फ अब शान्ति दुईवटा शब्द मात्र भनेको नम्बर 1 खानेपानीको कुरो। तालुकामा खानेपानीको समस्या छैन। अब थियौँ केही प्राविधिक कारणले गर्दा
ठ्याक्क मान्छे पनि देख्यो भने अलिक ऊ जस्तो हुन्छ, नत्र अर्को चोरे जस्तो हुन्छ कि, बोल्दै बोलेन भने अर्को चोरे जस्तो हुन्छ क्या।
बागमती प्रदेशका
बोल्दाखेरि त्यसले कपिराइट लाग्दाको कुरा भने चाहिँ अलिक झ्याउ मान्छ क्या।
पोलिटिक्स
तारकेश्वर गाउँपालिकामा स्थानीय सरकार
भोइस एड गर्नेवाला छु।
तारकेश्वर गाउँपालिका
कति स्टुडियोमा गएर होइन आफ्नो भोइस हालेर नि हाल्नु क्रेज बढ्छ क्या।
त्यसो
योभन्दा अघिल्लो गोरुको बवाल निस्केको थियो नि त, लट्टै त्यो भित्रै निकालेको छ।
यहाँको
योभन्दा अघिल्लो लटमा जितेको थियो
ए अँ
पिचको प्रक्रिया छ, कानुनमा बाटो पिचको गरौँ। हाम्रो महानेताहरूको पहलबाट सहयोगबाट काम भइरहेको छ। आज विकासको कुरा गर्ने दिन हो, आज संस्कृतिको कुरा गर्ने दिन हो, राजनीतिक कुरा गर्ने दिन फेरि तपाईँको यो पाटा
यस्तो क्रेज हुन्छ भन्ने थाहा थिएन त। म ट्राइपड क्यामेरा सबै बोकेर सहर बस्तीमा पो हो त हाम्रो लाइसेन्स निकाल्नु, लाइसेन्स लिएर सिफारिस दिनुपर्ने।
के हो त, त्यही 300 ग्रामभन्दा कमको जहाँ पनि पाउँछ।
तपाईँको 3 नम्बर भएको कारणले गर्दा
किताब नखिच्नु अनि तपाईँको अलिक छत्ती हुन्छ
ल भाइ ओइ
त्यहाँ गर्नु सहयोग भएको छ।
तिनवटा पारेर कालोले जित्यो हेर्नु होला है।
गोरु बिस्तारै क्रमिक रूपमा
ल साथीहरू, यो गोरुले जित्यो।
हारजित भइसकेको देखिन्छ। यसको नतिजा केही समयमै मूल्याङ्कन समितिबाट हामीलाई यहाँ प्राप्त हुनेछ। र अब गोरुलाई फिल्डबाट बिस्तारै बाहिर निकाल्नको लागि म अनुरोध गर्न चाहन्छु।
साथीहरू, यो गोरुले जितेर यहाँ म तपाईँहरूलाई भिडियो देखाउँदैछु। ल यहाँ हेर्नु,
फिल्डबाट क्रमिक रूपले बिस्तारै गोरुलाई थकित भइराखेको छ, त्यसकारण बिस्तारै बाहिर निकाल्नको लागि म अनुरोध गर्न चाहन्छु।
यो गोरुले जितेको छ। केटा जित्यो।
अब हामी यस पछाडि
साथीहरू, यो गोरुले जितिसकेको छ। अब हामी घरतिर जान बेला हुँदैछ।
हामी एउटा यहाँ।
यहाँ हेर्नुलाई त्यत्रो धेरै मान्छेहरू छन् यहीँ चारैपट्टि। यहाँ यसरी मान्छेहरूले यसरी हेरिरहेका छन् चारैपट्टिबाट। हेर्नु होला, यहाँ यो मञ्च भयो, यहाँ माथितिर मान्छेहरू हेर्नु, यति धेरै मान्छेहरू पनि छन्। आज यो कार्यक्रम अब समाप्त भएको जस्तै भइसक्यो। अब हामी चाहिँ हिँड्न लागेको हो, समाप्त भइसकेको छ। हस् त, धन्यवाद।